राम्रो हुन्छ होइन। र अहिले चाहिँ रोमानियामा 800-900 ले चाहिँ दिएको भन्नेमा सुन्नुमा आइरहेछ। किनभने आजको भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ रोमनु भएको छ, रोमानियामा जाउँ होइन, के काममा जाउँ।
त ठिक छ, धेरै चेन्जिङ भइसक्यो, अब राम्रो छ भन्ने कुरा छ होइन र।
हजुर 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 हजुर।
के काम जाने छ?
Let's go.
नमस्ते सबैजनामा, कुकिङ लाल फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। र सधैँको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु भन्न चाहन्छु। तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुन्छ नि सब्सक्राइब गरेर भिडियो टक्क एउटा लाइक गरेर आफ्नो साथीमा चाहिँ सेयर गर्नु भन्न चाहन्छु। र साथीहरू आज चाहिँ स्पेसली जो रोमानियामा आउँदै हुनुहुन्छ उहाँहरूको लागि विशेष भिडियो हुनेछ। किनभने आजको भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ रोमानियामा चाहिँ कुन काममा आउँदा चाहिँ एकदम सही हुन्छ र पनि तपाईँहरू सोचिरहनु भएको छ रोमानियामा जाउँ होइन, के काममा जाउँ भनेर सोचिरहनु भएको छ भने तपाईँहरूको लागि एकदम विशेष हुनेछ। किनभने अहिले चाहिँ रोमानियाको स्यालेरीको हल्का फुल्का चाहिँ सिस्टम चाहिँ चेन्ज भइरहेको छ। त्यस विषयमा छोटो मिठो जानकारी गर्नेछु। र रोमानियामा चाहिँ अहिले चाहिँ हालचाल चाहिँ कति घन्टाको चाहिँ कति मिल्छ होइन, कोही कोही कम्पनीमा चाहिँ यस्तो सिस्टम चाहिँ लागू भइसकेको छ। र तपाईँलाई चाहिँ यो भिडियो मार्फत चाहिँ तपाईँहरू चाहिँ कुन काममा आउँदा ठिक हुन्छ होइन, र अहिले चाहिँ स्यालेरी चाहिँ घन्टाको चाहिँ कति मिल्छ रोमानियामा, यस विषयमा चाहिँ मेरो जेठानसँग छोटो मिठो कुराकानी गर्नेछु। र मेरो जेठान चाहिँ अस्ति आफ्नो चाहिँ आफन्त आउनुभएको रहेछ, उहाँसित चाहिँ फोनमा कुराकानी गरेर बुझ्दाखेरि चाहिँ अहिले चाहिँ रोमानियामा चाहिँ सिस्टम चेन्ज भएको रहेछ भनेर चाहिँ हाम्रो दाजुले बुझ्नुभयो। र दाजुसँग चाहिँ के के कुरा भयो सबै कुरा जानकारी चाहिँ यो भिडियो मार्फत तपाईँलाई दिनेछु। र तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियोलाई टक्क एउटा लाइक गरेर आफ्नो साथीमा चाहिँ सेयर गर्नु त भन्ने आशा गर्छु। र तपाईँहरू यदि रोमानियामा आउन खोजिरहनु भएको छ भने तपाईँहरूको लागि चाहिँ यो भिडियो चाहिँ युजफुल हुनेछ। र मेरो जेठान चाहिँ एकछिनपछि आउनुहुन्छ, हस् गर्नेछु के हो कसो हो होइन, सबै कुरा चाहिँ यो भिडियो मार्फत तपाईँहरूलाई चाहिँ आजको जानकारी चाहिँ यही नै रहनेछ। र मेरो जेठान चाहिँ यहीँ हुनुहुन्छ, म जेठानसँग। दाजु नमस्कार, स्वागत छ तपाईँहरूलाई कुकिङ लाल फुड च्यानलको नयाँ भिडियोमा।
नमस्कार हजुर, धन्यवाद। हजुर धन्यवाद।
र के कस्तो चल्दैछ काम तपाईँको?
एकदम राम्रो छ, ठिकै छ, बढिया छ, राम्रो छ भन्नु पर्यो।
हजुर, र अनि कस्तो लागिरहेछ रोमानिया अहिले, के कस्तो छ?
रोमानिया त ठिक छ, धेरै चेन्जिङ भइसक्यो, अब राम्रो छ भनौँ।
हजुर हजुर हजुर। र अहिले जो पनि नयाँ साथीहरू आउनुहुन्छ उहाँहरूले सोचिरहनु भएको छ कि यो रोमानिया चाहिँ के काममा जाऊँ होइन, अहिले रोमानियाको सिस्टम चाहिँ चेन्ज भइरहेछ, उहाँहरूले चाहिँ यस विषयमा चाहिँ भिडियो बनाउन मलाई भनिरहनु भएको थियो। जो नयाँ आउनुहुन्छ अहिले नयाँ आउने साथीहरू चाहिँ के भन्न चाहन्छ तपाईँको अनुभव, 3-4 महिनाको अनुभव?
नयाँ आउने साथीले त मेन कुरा त भनिराखेका छौँ हामीले, अब सिप केमा छ भन्ने कुरा छ होइन र, के काम जानेछ भन्ने कुरा छ।
हजुर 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 हजुर
अब काम नजानेको मान्छेले अब त हेल्परै हो जेमा आए पनि।
हजुर हजुर
तपाईँको एउटा फ्याक्ट्रीमा छ, अब गाडीका लाइटहरू बन्ने फ्याक्ट्रीमा छ, अब त्यसमा पनि राम्रै अब भनौँ अब चलिरहेको छ काम, त्यसमा पनि अब वर्कर मागिराखेको छ।
हजुर हजुर हजुर
त्यसपछि अब वेयर हाउसमा पनि अब ठिकै छ, त्यसमा पनि मान्छे मागिराखेको छ।
हजुर हजुर
र अब सिस्टम अब सुस्त चेन्ज हुँदैछ, अब घन्टाको हिसाबले दिने भनेको छ। अब हाम्रो साथीले कोही साथीहरूले चाहिँ घन्टाको 10 ली भनेर उ गर्नु पऱ्यो होइन, 10 ली भनेर यहाँ अब 12 घन्टा गऱ्यो भने 120 रुपियाँ, 120 ली कमाएकै छन् भनेपछि समथिङ महिनामा अब 3000 3200 कति हुन्छ त्यसलाई क्यालकुलेसन गर्दाखेरि र ठिकै हो।
हजुर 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 जो पनि अहिले नयाँ साथीहरू आउनुहुन्छ उहाँहरूले भन्नुहुन्छ कि रोमानियामा त जाने हो, तर स्पेसली के काममा जाने भनेर चाहिँ उहाँले सोचिरहनुहुन्छ। जो पनि अहिले होटेल लाइनमा चाहिँ आउने साथीहरूलाई के भन्नु चाहन्छ? अहिले होटेल लाइन चाहिँ एकदम जसले पनि सोध्छ होटेल लाइन जाने त केमा जाने भनेर सोध्छ, उहाँलाई के भन्नुहुन्छ?
हो, ठिकै हो, त्यो गुनासो सबैको ठिकै हो।
हजुर
होटल लाइनमा त उनको अब के काम जानेछ भन्ने डिसिसन गर्छ कि अब त्यति काम जानेछ हेल्पमा आउँछ भन्ने पनि भएन हामीले होइन र।
हजुर हजुर
हल्का आफूसँग केही सिप छ भने त अब आफ्नो उसमा आउनुहोस्, छैन भने हेल्परमा आउनुहोस्।
हजुर
हेल्पर आयो भने तपाईँले अब 2-4 महिना काम गर्दा गर्दै सिक्नुहुन्छ, ठिकै छ, राम्रै छ, त्यसमा टेन्सन गर्न पर्दैन।
हजुर
मेन कुरा तपाईँले काम सिकिसक्नु छ भने हल्का चाहिँ कुकमा चाहिँ यसो ट्राई गर्नुहोस्, केही 2-4 आइटमहरू पनि तपाईँलाई सहज हुनसक्छ, त्यो ठिकै छ।
हजुर हजुर। र अहिले चाहिँ जो पनि अहिले जो तपाईँको नेपालमा चाहिँ अब अहिले जो पनि सेन्जिन भएपछि मान्छेहरूले सोच्छ कि यत्रो 10 लाख 8-9 लाख 10 लाख जति पनि तिर जाने हो, वहाँ गएर फेरि भने जस्तो काम पाइएन भने होइन, के गर्ने होला कसो गर्ने होला भन्ने साथीहरूको गुनासो नि मलाई आइरहन्छ होइन। यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ उहाँ साथीहरूलाई चाहिँ?
होइन, त्यही त मेन कुरा त तपाईँले आउँदाखेरि के भन्नुहोस् भने मेन पावर राम्रो, मेन पावर भर पर्दो मेन पावर छ भने चाहिँ अब दलालको पछि नठगिनु होला।
हजुर
अब 10 लाख अहिले लागेकै छैन, 7 लाखभन्दा बढी 8 लाखभन्दा बढी लागेकै छैन होइन र।
हजुर हजुर हजुर
अहिले डाइरेक्ट मेन पावरमा जानु हो भने अब दलालको पछि जानु हो भने एउटा पछि एउटा, एउटा पछि गर्दाखेरि लाख रुपियाँ खाँदा 10-12 लाख त्यसै पुग्छ।
हजुर हजुर
त्यहाँ सिधै तपाईँ कन्ट्याक्ट गरेर अफिसमा गएर के हो कसो हो कस्तो वातावरण छ भनेर पुरा बुझेर ड्युटी गरेर आउँदा ठिक हुन्छ, त्यो त ख्याल गर्नु ल तपाईँले।
हजुर। अहिले त तपाईँको अहिले तपाईँले बुझेअनुसार होइन, 4 महिना जति भयो तपाईँको होइन, अहिले साथीहरू चाहिँ कोही साथीहरू चाहिँ सुसीको काम सिक्न पाएर जान पाए हुन्थ्यो भन्ने प्रयास साथीहरूको मनमा चाहिँ त्यो उहाँलाई चाहिँ के भन्न चाहन्छ?
सुसीको काम सिक्न पाएर जान त्यो त बहुत राम्रो छ नि त।
हजुर हजुर
यहाँ त अब तलबै राम्रो छ, त्यसमा सिक्न त तपाईँ त भइहाल्यो, धेरै कामै सिक्नै परेन।
हजुर हजुर
त्यही गर्दा गर्दै तपाईँ धेरै उसमा जानुहुन्छ नि, त्यो काम सिक्न आउँछ जान्न आउँछ भने त पर्फेक्ट तपाईँले अब सिधै कुकमा अब डाइरेक्ट प्रोसेस गर्दा पनि फाइदा हुन्छ।
हजुर। र अहिले चाहिँ किनभने नेपालमा चाहिँ अब त्यस्तै छ, कसैले नोकरी पाएको छैन, कसले के भइरहेछ, कसले के हुने होइन, सबैको चाहिँ अब रोमानियामा जाउँ जाउँ रोमानिया जाउँ भनेर भनिरहनु भएको छ। मलाई चाहिँ प्रायः साथीले वेयर हाउसको भिडियो बनाउनु भन्नुहुन्छ होइन, तपाईँको एकजना मान्छे हुनुहुन्छ उहाँ चाहिँ होइन, तपाईँले कुरा पनि गर्नुभएको थियो, उहाँ चाहिँ कस्तो छ वेयर हाउसको काम चाहिँ कस्तो छ?
वेयर हाउसमा त एकदम ठिकै छ, हप्तामा 5 दिन ड्युटी हुन्छ तपाईँको होइन। र वेयर हाउस भनेको अब त्यो बिजुली अब सम्बन्धी कामै हो।
हजुर हजुर हजुर
अब वायरिङ गर्ने तपाईँको तारहरू अब तलमाथि अब मिसिनले गराउने, कोही अब आफूले चलाएर कनेक्सन दिने, त्यही हो वेयर हाउसको। अब त्यही चाहिँ भन्दा हुन्छ, खासै के छैन, अप्ठ्यारो के छैन।
हजुर हजुर।
अब परे अप्ठ्यारो काम यहाँ धेरै जसो मिसिनले गर्छ, तपाईँको अब सपोर्ट मात्र हात लगाइदिने, अब यसो तलमाथि गरिदिने मात्र हो, खासै त्यस्तो भारी काम के पर्दैन।
हस् त अहिलेलाई चाहिँ यति है।
ल ल हस्, धन्यवाद।
ल हस्। ल हाम्रो दाजुले चाहिँ तपाईँलाई चाहिँ भनिसक्नुभयो होइन, के काममा आउँदा सही हुन्छ, के काममा आउँदा सही हुँदैन भनेर होइन। प्रायः जसो तपाईँहरू चाहिँ होइन अहिले चाहिँ रोमानियामा चाहिँ मेरो 2 वर्षको अनुभवले चाहिँ तपाईँहरू चाहिँ होटेल लाइनमा चाहिँ आउँदा एकदम बेस्ट हुन्छ होइन। र तपाईँको वेयर हाउसमा तपाईँको फ्याक्ट्री वर्कर तपाईँको भित्रै होइन, भित्रै कामको लागि आउँदा एकदम राम्रो हुन्छ होइन। र अहिले चाहिँ रोमानियामा हल्का फुल्का कम्पनीहरूले चाहिँ के सिस्टम गरेछ भने घन्टाको चाहिँ 10 ले गरेछ होइन। 12 घन्टा तपाईँले काम गर्नु भने तपाईँले चाहिँ 120 रुपियाँ चाहिँ तपाईँको हुन्छ होइन। र प्लस छुट्टीको चाहिँ पैसा दिँदैन, तपाईँले त्यो बुझ्नुपर्ने हुन्छ। र तपाईँहरूलाई खानाको चाहिँ तपाईँलाई अलग कता कता साथीहरूलाई चाहिँ 800-900 ले चाहिँ दिएको भन्नेमा सुन्नुमा आइरहेछ होइन। र हाम्रो दाजुले चाहिँ अस्ति कुरा गर्दा चाहिँ यस्तो होइन, घन्टाको चाहिँ 10 ले दिइरहेछ र 12 घन्टा काम गरेर 120 रुपियाँ हुन्छ। र अर्को चाहिँ हप्तामा चारवटा छुट्टी हुन्छ, छुट्टीको पैसा चाहिँ दिँदैन, खानाको पैसा चाहिँ 900 ले दिएछ भन्ने कुरो चाहिँ हाम्रो दाजुले चाहिँ गरिसक्नुभयो। र तपाईँहरूले चाहिँ बुझिसक्नुभयो, तपाईँलाई चाहिँ अहिले के काममा आउँदा चाहिँ एकदम बेस्ट हुन्छ होइन। तपाईँलाई हाम्रो दाजुले भनिसक्नु र प्लस मैले पनि भनिसकेँ। तपाईँलाई अहिले अब किनभने अब चिसोमा चिसै हुन्छ र त गर्मीमा चाहिँ हल्का गर्मी नै हुन्छ। तपाईँलाई यति तपाईँ आउने होटेल लाइनमा आउनुहुन्छ भने तपाईँलाई एकदम बेस्ट हुन्छ होइन, भित्र काम हो, बाहिर जानु पर्दैन। र जो पनि साथीले मलाई कमेन्ट गर्नुहुन्छ कृपया चाहिँ नराम्रो कमेन्ट होइन, आफ्नो दाजुभाइ दिदीबहिनी जो कसको पनि तपाईँले गाली दिनुहुन्छ त्यो गाली नदिनु होला। स्पेसली हाम्रो उहाँ पौडेल सर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ केमा चित्त बुझेन होइन, तपाईँले चाहिँ चित्त नबुझेको कुरा चाहिँ भन्न सक्नुहुन्छ। र तपाईँहरू चाहिँ कमेन्टमा चाहिँ यस्तो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। र आजको भिडियोबाट यति भन्दै छुट्ने कार्यक्रम हुन्छ र आगामी दिनमा पनि हामीले यस्तै यस्तै भिडियो बनाउने कोसिस गर्नेछौँ। अहिलेलाई यति भन्दै हस् भाइ, फेरि भेटौँला।